नमस्कार, म दुर्योधन बस्नेत यहाँहरूलाई फेरि छैठौँ कोसेलीको रूपमा यो असारमा खेत रोपाइँमा गाइने काठमाडौँ उपत्यकाको सेरोफेरो अर्थात् जसलाई काठ भन्ने गरिन्छ हो, यही काठमा मनोरञ्जनात्मक किसिमले यो धान रोपाइँ गर्ने परम्परागत गीत काठे भाकालाई यहाँहरूमा पस्कने कोसिस गरिरहेको छु। र यो गीत काठे भाकाको असारे गीत लगभग लोप भइसकेको अवस्था छ। र यो उपत्यकाको अथवा काठ वरिपरिको अत्यन्तै पुरानो यो संस्कृति थियो र आज थियो नै भन्नुपर्छ, लगभग यो लोप भइसकेको हुनाले यसको जगेर्ना गर्नु, संरक्षण गर्नु जरुरी छ। आज असार 15 गते मानो रोपेर मुरी उब्जाउने यो महिना अहिलेको परिस्थितिका कारण सहज रूपमा धान रोपाइँ गर्ने अवस्था पनि रहेको अवस्था स्थिति छैन। यद्यपि वर्षभरि खानका निम्त, वर्षभरिका निम्ति अन्न जगेर्ना गर्ने यो महिना यही सेरोफेरोमा यो गीतले पनि कृषकको दयनीय अवस्थालाई यहाँ चित्रण गरिएको छ यो गीतमा। म यो अरू बाँकी यो गीतबाट यहाँहरूलाई पस्कन चाहन्छु। कृषि प्रधान देशमा उत्पादन छैन, पुग्दैन नि खानलाई। होइन भन लौ न ढाँटिकन, पुग्दैन नि खानलाई। खान लाउन धौ धौ भएपछि युवा तम्से विदेश जानलाई। होइन भन लौ न ढाँटिकन, तम्से विदेश जानलाई। खेती गर्ने हाम्रो पुरानै छ ढर्रा, किसानले मल पाउँदैनन्। होइन भन लौ न ढाँटिकन, किसानले मल पाउँदैनन्। युवा जति विदेश बालक वृद्ध घरमा, काम गर्न कोही आउँदैनन्। होइन भन लौ न ढाँटिकन, काम गर्न कोही आउँदैनन्। आकाशे खेती भर छैन त्यसको, कहिले बाँझै रहन्छ खेत। होइन भन लौ न ढाँटिकन, कहिले बाँझै रहन्छ खेत। आम्दानीको माध्यम अरू नभएसी किसानको भोकै पेट। होइन भन लौ न ढाँटिकन, किसानको भोकै पेट। कुलो पैनी छैन सरकार हेर्ने होइन, भ्यागुताको गर्छन् बे। होइन भन लौ न ढाँटिकन, भ्यागुताको गर्छन् बे। आधुनिक खेती सपना भो तिनलाई, बिचराले गरून् के?
होइन भन लौ नढाँटिकन, बिचराले गरून् के? दुःख कष्ट गरी खेती गर्छन् किसान, बेच्ने छैन बजार। होइन भन लौ नढाँटिकन, बेच्ने छैन बजार। दलाल लिन्छन् सस्तो दिन्छन् 10-20 रुपियाँ, ऊ चाहिँ लिन्छ हजार। होइन भन लौ नढाँटिकन, ऊ चाहिँ लिन्छ हजार। ज्याला उठ्ने होइन, श्रमको मोल छैन, किसानको मर्छ मन। होइन भन लौ नढाँटिकन, किसानको मर्छ मन। मरी मरी गर्छ बाँच्न धौ धौ पर्छ, कमाउँछ अर्कै धन। होइन भन लौ नढाँटिकन, कमाउँछ अर्कै धन। यही भएर होला कृषि लोप भयो, गाउँमा चाउ चाउ चल्या छ। होइन भन लौ नढाँटिकन, गाउँमा चाउ चाउ चल्या छ। रोटी ढिँडो मकै सबले खान छोडे, आयात व्यापार बल्या छ। होइन भन लौ नढाँटिकन, आयात व्यापार बढ्या छ। उहिले ढिँडो खान्थे, मेला पात जान्थे, रोगको नामै थाहा थिएन। होइन भन लौ नढाँटिकन, रोगको नामै थाहा थिएन। अहिले जस्तो सुगर, हार्ट अट्याक र क्यान्सर कसैलाई नि भा थिएन। होइन भन लौ नढाँटिकन, कसैलाई नि भा थिएन। नमस्कार। यो लोप हुन लागेको रोपाइँमा गाइने काँठे भाका को संरक्षणमा एउटा इँटा थपियो मेरो यो गीतले भन्ने लाग्छ। र हामीले हाम्रा संस्कार संस्कृतिहरू यदि जोगाएनौँ भने, संरक्षण गरेनौँ भने हाम्रो अस्तित्व र हामी नेपालीहरूको अस्तित्व नै भोलि खतरामा पर्ने पक्का छ। त्यसैले हामी नेपाली रहिरहनका लागि हाम्रो संस्कार संस्कृतिलाई बचाइराख्नुपर्छ भन्ने कुराको महसुस गराउनका लागि या अब बोध गराउनका लागि मैले यो एउटा गीत यहाँहरू समक्ष प्रस्तुत गरेँ। यो कस्तो लाग्छ, यसको लाइक, सेयर, कमेन्ट र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्छु। फेरि भेट्ने बाचा गर्दै यहाँहरूसँग बिदा हुन्छु। हस्, धन्यवाद।